विशेष गरी अझै पनि बालबालिकाहरूमाथि हिंसा दुर्व्यवहार भएका घटनाहरू हामीले सुनिरहेका छौँ। विशेष गरी बालिकाहरू, किशोरीहरू चाहिँ बलात्कृत भइरहेको, एसिड हाल्ने कामहरू भएको हामीले सुनिरहेका छौँ। अझै पनि बालबालिकाहरू श्रममा लागिरहेको र अझै पनि बालश्रम शोषणको पीडामा रहेका घटनाहरू हामीसँग छन् र त्यसलाई न्यूनीकरण गर्नका निम्ति नेपाल सरकार, नागरिक समाज, विकासका साझेदार संस्थाहरू सबैजना एकताबद्ध भएर लाग्न चाहिँ जरुरी छ।
नेपाल सरकारले पनि बाल अधिकारको क्षेत्रमा अलि बढी नै जोड दिएको छ। तर पनि अब यसमा अलिकति असमानताको हिसाबमा हेर्ने भने धेरै छ। किन भन्दाखेरि ग्रामीण क्षेत्रमा रहेका बालबालिकाहरू अझै पनि उत्पीडनमा छन्। उनीहरूले पाउनुपर्ने चाहिँ स्वास्थ्य, शिक्षा र जुन प्रकारको फुल जुन राइट्स हुन्छन्, चिल्ड्रेन राइट्सको कुराहरू चाहिँ अझै पनि उनीहरूले चाहिँ पाएको छैनन्। र जति पनि कार्यक्रमहरू अलिकति बढी सहर केन्द्रित भएको हुनाले चाहिँ यसलाई हामीले चाहिँ यो अभियानलाई गाउँ गाउँमा पुर्याउनु पर्ने र यो बाल अधिकारको विषयलाई चाहिँ अलि बढी महत्त्वका साथ लिएर स्थानीय तहसम्म लानुपर्छ।
समग्र क्षेत्रमा समेट्न अझै पनि सकेको छैन भन्दा पनि हुन्छ, किनकि अब सहरिया क्षेत्रहरूमा अलिकति उनीहरूले हक अधिकार बुझेकोले गर्दाखेरि उनीहरूको आफ्नो हक अधिकार पाएको पनि अवस्था छ भनेपछि ग्रामीण भेगमा गयौँ भने अझै पनि बालबालिकाहरूले उनीहरूले पाउनुपर्ने हक अधिकार नपाएको, बाल अधिकार सुनिश्चित हुन नसकेको अवस्था पनि छ। त्यसले गर्दाखेरि तर पनि यसमा चाहिँ सबैजनाले आफ्नो क्षेत्रबाट लागि परेकै छ र स्वयं बालबालिका पनि आफ्नो हक अधिकार खोज्दै हिँड्दै गरेको अवस्था छ अहिलेको अवस्थामा।
बालबालिका दिवस मनाइराख्दाखेरि नेपालमा चाहिँ बालबालिकाको स्थिति एकदमै भयावह स्थिति पनि रहिआएको छ। नेपालमा कतिपय बालबालिकाहरू अन्तर्देशीय धर्मपुत्र धर्मपुत्रीको नाममा बेचिरहेको अवस्थामा हामीले आफै रिसर्च गरेर 147 चाइल्ड बेचिरहेको अवस्थामा चाहिँ आजसम्म पनि नेपाल सरकारको ध्यान आकर्षण नभइरहेको अवस्था छ।
बालबालिकाको स्थिति हेर्दाखेरि यो मिश्रित खालकै छ। अब कोही बालबालिकाहरू आफ्नो अवसरहरू पाइरहेका छन्, पढाइ लेखाइमा उनीहरूको अवस्था सुध्रिएको छ। जुन अभिभावकविहीन बालबालिका छन् उनीहरूको अवस्थाहरू चाहिँ अलि दयनीय छ। उनीहरूको संरक्षणको व्यवस्था राज्यले गर्नुपर्ने छ। त्यसले गर्दाखेरि बालबालिकाको समग्र अवस्थाभन्दा त्यति चिन्ताजनक अवस्थामा छैन।